नमस्कार। सामाजीक संजाल बन्दपछि विद्यार्थी र कर्मचारीमा बढ्ने ध्यान र उत्पादकत्व भन्ने विषयमा आज नयाँ विषय लिएर हजुरहरूमाझ उपस्थित भएको छु। नेपाल सरकारले 26वटा सामाजीक संजाल बन्द गर्ने निर्णय गरेको केही दिनमै यसको असरबारे विभिन्न प्रतिक्रिया आउन थालेका छन्। नकारात्मक पक्षहरूको चर्चा भइरहेको बेला केही सकारात्मक परिणाम देखिने अनुमान पनि गरिएको छ। विद्यार्थी र अभिभावकको दृष्टिकोण, शिक्षक र अभिभावकहरूले यसलाई अनुशासन र पढाइमा सकारात्मक प्रभाव पार्ने बताएका छन्। कतिपय अभिभावकका अनुसार अब बच्चाहरू टिकटक, फेसबुक वा इन्स्टाग्राममा समय खर्च नगरी किताब र पढाइमा बढी केन्द्रित हुनेछन्। शिक्षकहरूले पनि विद्यार्थीहरूको होमवर्क, कक्षा तयारी र अध्ययन समय बढ्ने विश्वास व्यक्त गरेका छन्। अफिस र व्यावसायिक क्षेत्र, कार्यालय क्षेत्रमा समेत यसले फाइदा पुर्याउने अपेक्षा गरिएको छ। धेरै अफिस स्टाफले कामको समयमा सामाजीक संजाल प्रयोग गर्ने गरेका थिए। अब भने उनीहरूले कार्यमा बढी ध्यान दिने र प्रोडक्टिभिटी बढाउने अवस्था बन्ने विश्वास गरिएको छ। केही कम्पनी व्यवस्थापनले यसलाई अवसरका रूपमा लिँदै डिस्ट्र्याक्सन कम भएपछि कार्यक्षमता स्वाभाविक रूपमा बढ्छ भन्ने धारणा व्यक्त गरेका छन्। निष्कर्ष, यद्यपि दीर्घकालीन प्रभावबारे मिश्रित विचारहरू छन्, तत्कालका लागि यो कदमले विद्यार्थीलाई अध्ययनमा र कामदारलाई आफ्नो दैनिकी कार्यमा फोकस गर्न मद्दत गर्ने सङ्केत देखिएको छ।